देश छाडेर भागेका देउवा आरजुलाई इन्टरपोलले समात्ने, प्रहरीले पठायो डेन्जर डकुमेन्ट। के पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु राणाको दिनगन्ती सुरु भएकै हो त? बालुवाटारको शक्तिदेखि हङकङको शरणसम्म अब देउवा दम्पतिमाथि इन्टरपोलको रेड नोटिसको तरबार झुन्डिएको छ। नेपाली राजनीतिको एउटा यस्तो मोड जहाँ शक्ति, कानुन र अन्तर्राष्ट्रिय प्रभाव एकै ठाउँमा ठोकिएका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा देउवा विरुद्ध इन्टरपोलको रेड नोटिस प्रक्रिया अब निर्णायक मोडमा पुगेको छ। नेपाल प्रहरीले थप प्रमाणहरू इन्टरपोल मुख्यालय पठाएसँगै यो मुद्दाले अन्तर्राष्ट्रिय रूप लिएको छ। नेपाल प्रहरीको नेसनल सेन्ट्रल ब्युरोले इन्टरपोल मुख्यालयमा यस्ता कागजात पठाएको छ जसले हङकङमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु राणाको निन्द्रा हराम गरिदिएको छ। इन्टरपोलले यसअघि प्रमाण पुगेन भन्दै फर्काएको फाइलमा अब प्रहरीले थप डिजास्टर प्रमाणहरू थपिदिएको छ। बुढानीलकण्ठ निवासमा जलेका नोटदेखि सम्पत्ति शुद्धिकरणका ती काला पाटाहरू जसलाई अहिलेसम्म गुपचुप राखिएको थियो, ती सबै अब इन्टरपोलको टेबलमा पुगेका छन्। प्रहरी स्रोत भन्छ, यी डकुमेन्ट यति बलिया छन् कि अब रेड नोटिस जारी हुनबाट कसैले रोक्न सक्दैन। घटनाको चुरो बुढानीलकण्ठ निवासमा भेटिएका भनिएका जलेका नोट र सम्पत्ति शुद्धिकरणको अनुसन्धानसँग जोडिएको छ। यसअघि इन्टरपोलले प्रमाणको पर्याप्ततामाथि प्रश्न उठाएर इमेल पठाएको थियो, तर प्रहरीको पछिल्लो सक्रियताले के संकेत गर्छ भने यो पटक कागजी प्रक्रियामा कुनै कसुर बाँकी राखिएको छैन। गत फागुनदेखि उपचारको बहानामा हङकङमा रहेका देउवा दम्पतिका लागि अबको बाटो सहज देखिँदैन। यदि इन्टरपोलले रेड नोटिस जारी गरेमा उनीहरू संसारको जुनसुकै कुनामा भए पनि पक्राउ पर्न सक्छन्। के यो शुद्ध कानुनी कारबाही हो वा यसका पछाडि बदलिँदो राजनीतिक समीकरणको हात छ? कतिपयले यसलाई राजनीतिक दाउपेचको रूपमा पनि हेरिरहेका छन्। एउटा लोकतान्त्रिक मुलुकमा पूर्व प्रधानमन्त्री जस्तो ओहदाको व्यक्तिमाथि अन्तर्राष्ट्रिय प्रहरी संयन्त्र परिचालन हुनु पक्कै पनि सामान्य कुरा होइन। त्यस्तै अर्को एउटा प्रश्न, प्रहरीले पठाएका प्रमाणहरूले इन्टरपोलको कडा मापदण्ड पार गर्लान् वा यो प्रक्रिया पनि विगतका धेरै ठुला काण्डहरू जस्तै समयको अन्तरालमा ओझेल पर्नेछ वा कानुनभन्दा माथि कोही हुँदैन भन्ने लोकतान्त्रिक मान्यताको कसी अब देउवा दम्पति माथिको यो अनुसन्धानले गर्नेछ। यदि दोषी प्रमाणित भए भने त्यो न्यायको जित हुनेछ, तर यदि यो प्रतिशोध मात्रै ठहरिएमा यसले राज्यको विश्वसनीयतामाथि नै प्रश्न उठाउनेछ। हङकङको बसाई र काठमाडौँको कानुनी सक्रियता, यो लुकामारीले अब कुन मोड लिनेछ त्यो भने हेर्न बाँकी नै छ।